यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, पतित पावन भगवान नामको जय। भक्त भागवतहरू, आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, हामीले हिजोका प्रसङ्गमा स्वस्थानी परमेश्वरी भगवतीको नवम अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जसमा सतीदेवीलाई लिएर भगवान आज चारैतर्फ पृथ्वीमा भ्रमण गरिराखेको बेला विविध स्थानमा जहाँ जहाँ अङ्गको पतन भयो त्यहाँ उत्पत्ति भएका शक्तिपीठहरूको विषयमा वर्णन गरेका थियौँ। आज पनि दशम अध्यायमा पनि कहाँ कहाँ सतीदेवीका कुन स्थानमा कुन अङ्ग पतन हुँदा कुन शक्तिपीठ बने यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। दशम अध्याय। अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुइनु पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सक्नु भनेर वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुइना पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुकी योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए र आनन्दभूमिमा विश्वावसुगण आई तपस्या गर्दा आज इन्द्र देवतालाई मोह गर्न सक्नु भनेर वरदान दिनुभयो। कोलापुरमा पुग्दा उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भए। फेरि त्यसै गरी गरुड आएर तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहारा हुनेछन् भनेर वरदान दिनुभयो। एकापुर पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे। फेरि त्यस्तै गरेर पत्थरहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिनुभयो र त्यसै दिनबाट हामी मूर्तिको पूजा गर्ने प्रचलन आइरह्यो। त्यस्तै गरेर ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव जो ललितपुर जिल्लामा रहेका छन् र शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। चिताएको कुरा दिन सक्नु भनेर वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे। त्यस्तै गरी तुलसी कुश आएर श्रद्धापूर्वक तपस्या गर्न लागे। धर्म कर्म गर्दा तिमीहरू रहनै पर्नेछ, अनिवार्य रहनु भनेर वरदान दिनुभयो। त्यसै दिनबाट कुश तुलसीहरू अत्यन्त तिल कुश तुलसी त्यस दिनबाट अत्यन्त पावन रहन भए। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे। फेरि त्यसै गरेर हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भने वरदान दिनुभयो। चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए र शान्त योगिनीगणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन सामर्थ्य बन्नु भनेर वरदान दिनुभयो। छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुरी पीठ युगादेवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। त्यसै गरी मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सक्नु भनेर वरदान दिनुभयो। हस्तिनापुरमा गएर दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चन्नेश्वरी देवी कोटरा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए। अनि फेरि सुदर्शन चक्र आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सक्नु भनेर वरदान दिनुभयो। उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ पिकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। अनि शिवशक्ति स्वरूपले रहन लागे। अनि फेरि हनुमान आएर तपस्या गर्नुभयो। रामको सेवक बनेर लङ्का डढाउन सक्नु भनेर वरदान दिनुभयो। प्रयागमा पुगेपछि फोक्सो पतन भए। प्रयागराज पीठ सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे। अनि त्यसै गरी 10 अवतारले आएर तपस्या गर्दा सत्य त्रेता द्वापर कलि दुष्ट दैत्यहरूको संहार गर्न सक्नु भनेर वरदान दिनुभयो। अनि विश्वमा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे। फेरि त्यस्तै गरेर विश्वकर्माले आएर तपस्या गरे। तिम्रो कीर्ति चन्द्र सूर्यसम्म रहेसम्म चलोस् भन्ने वरदान दिए। मायापुरी अथवा हरिद्वार भनिन्छ जसलाई, यहाँ आएर फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चलाक्षी योगिनी तपसेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहन लागे।
फेरि त्यसै गरी 64 लिङ्गले तपस्या गरे, स्वयम्भू लिङ्ग भएर रहन सक्नु भनेर त वरदान दिनुभयो र हाम्रो यहाँ स्वयम्भू स्थानमा आज रहन सक्नुभयो। मल्लगिरीमा पुग्दा देब्रे कुइनु पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। त्यस्तै गरेर अत्यन्त ठुलो वनमा गएर भूत प्रेत पिशाचहरूले तपस्या गरे अनि तिमीहरू सधैँ मेरा नजिकमा रहनु भनेर वरदान दिनुभयो। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए र सत्यभूमिमा गई सत्यले तपस्या गरे ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सक्नु भनेर वरदान दिनुभयो। बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी कमला योगिनी धर्मध्वंसेश्वर महादेव उत्पत्ति भए शिवशक्ति पारेर लागे। फेरि त्यस्तै गरेर आज कलिले तपस्या गरे, मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ हुनु भनेर वरदान दिनुभयो। र आज कलियुगमा हामी जति पनि मानव जाति रहेका छौँ, हामीलाई सत्कर्मभन्दा पनि असत्कर्ममा बढी तल्लीन रहन मन लाग्दछ, यही श्राप परेका कारणले। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। अनि फेरि सूर्य आदि नवग्रहहरूले तपस्या गरे, लाभ हानिको फल प्रदान गर्न सक्नु भने वरदान पाउनुभयो। अनि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। अनि नागहरू आएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिए। महेन्द्राचलमा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहन लागे। फेरि त्यस्तै गरेर अत्यन्त सुरम्य भूमिमा गएर भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। आज कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भनेर आशीर्वाद दिए र हामी त्यसै दिनबाट महालक्ष्मी, अष्टलक्ष्मी, सिद्धिलक्ष्मी, धनधान्यकी देवी लक्ष्मीको पूजन गर्दछौँ। फेरि बानरपुरमा गएर देब्रे तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। अनि आनन्द भूमिमा कमल आदि पुरुष आएर तपस्या गर्दा पूजाकालमा तिम्रो मान होला भनेर वरदान दिए। अनि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुण्ड्रेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। अनि फेरि यज्ञभूमिमा आएर सरस्वती माताले तपस्या गर्नुभयो। सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् अथवा वाणीमा तिम्रो वास होस् भनेर आशीर्वाद दिनुभयो। अनि फेरि महालक्ष्मीपुरमा गई बाउ अथवा बाउ भनेको यो करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। अनि आनन्दभूमिमा अणिमादि अष्टसिद्धिहरूले आज तपस्या गर्न लागे, तिमीहरूको नाश हुने छैन भन्ने वरदान पाए। उमेशपुरमा गई कण्ठ्य अथवा यो पछिल्लो भाग पतन भयो। उमेश्वर पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैसेश्वर महादेव उत्पत्ति भए। अनि शीतला भूमिमा गई मेघ बादलले तपस्या गरे अनि लोकलाई जलदान गर्न सके भनेर वरदान दिनुभयो। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा गई काल आदि अष्टभैरवले तपस्या गरे। आज प्रसन्न भएर मातृका गणको अधिपति भएर रहनु भन्ने वरदान भयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोडको रहेको छ। मैले के वर्णन गरौँ र मैले तिमीलाई यो संक्षेपमा केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरेर मनोकामना पुरा हुनेछ र सम्पूर्ण परिवार इष्टमित्रमा पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह नमान भनेर यसरी बताएको प्रसङ्ग जय जय स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेव्या अङ्ग प्रत्यङ्ग पतनस्थाने पीठोत्पत्ति वर्णनाम दशमोत्सव। भक्त सज्जनवृन्द, हाम्रो भिडियो हजुरलाई कस्तो लाग्दछ? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। जय श्री राधे, ओम नमः शिवाय, हर हर।